सबैजनालाई स्पेसल ओलम्पिक्स भारत सिक्किम च्याप्टरको तर्फबाट न्यानो अभिनन्दन अनि नमन चढाउँदै म Doctor Raymond Chhetri, sports director for the upcoming state level games for Divyangjan 2025। हजुरहरू सबैले ब्यानरहरू देख्नुहुँदैछ, मार्केटतिर यताउता आउँदैछ गेम्सको। सो यो हुने खेला हाम्रो 25 तारिक अप्रेल रेसिथाङ कम्प्लेक्स खेलगाउँ भनिन्छ जसलाई, त्यहाँनिर हामी स्टेट लेभल योपालि एकदमै ठुलो रूपमा हामी मनाउन गइरहेको छौँ। र मसँग आज यो प्रेस कन्फरेन्समा president Special Olympics Bharat Sikkim chapter लगायत हामीसँग नोडल अफिसर्सहरू हुनुहुन्छ। डिपार्टमेन्ट अफ एडुकेसनबाट चन्द्र भण्डारी म्याडम हुनुहुन्छ अनि department of women child senior citizen and Divyangjan वेलफेयरबाट Shri PN प्रधान हुनुहुन्छ। लगायत हामीसँग स्पेसल ओलम्पिक्स एथलिट श्री निर्मल चन्द्र दाहाल हुनुहुन्छ भने यतापट्टि नरेश भण्डारी पनि हुनुहुन्छ हामीसँग। लगायत हामीसँग हाम्रो एरिया डाइरेक्टर खनाल सर हुनुहुन्छ अनि त्यहाँबाट उतापट्टि गम्पु सर हाम्रो ट्रेजरर हुनुहुन्छ भने उहाँ बिचमा जीवन दाहालजी हुनुहुन्छ जो सिक्किम टुडेबाट हुनुहुन्छ र उहाँ खुद आफै पनि स्पिच अनि हियरिङ इम्पेयरमेन्टको एउटा व्यक्ति हुनुहुन्छ। सो उहाँ सबैलाई हामी एकैमुष्टिमा स्वागत गर्दै अनि हामीसँग मिडिया मार्फत जोडिनुहुने सबै महानुभावहरूलाई पनि न्यानो अभिनन्दन। 25 तारिक खेलगाउँ जुन चाहिँ रेसिथाङमा भइरहेको गेम्समा चाहिँ अलिकति हजुरहरूलाई दिनु पर्दाखेरि दिव्याङ्गजन भन्दाखेरि चाहिँ हामीले स्पेसली एबल्डमा आउँछौँ, जसमा चाहिँ प्यारालिम्पिक्सभन्दा अलिकति फरक हो। वर्ल्ड प्यारालिम्पिक्स अलग्गै हुन्छ अनि स्पेसल गेम्स अलग्गै हुन्छ। सो यसमा हामी चाहिँ स्पेसल गेम्सपट्टिको छौँ, जसलाई चाहिँ हामी आइडी पनि भन्छौँ अथवा इन्टेलेक्चुअली डिसेबल्ड, जसलाई चाहिँ हामीले अहिले नयाँ नाममा दिव्याङ्गजन भनेका छौँ। र यसमा चाहिँ अटिजम, डिस्लेक्सिया अथवा डाउन सिन्ड्रोम यस्तो खालको केसेसहरूको नानीहरू झन्डै हामीसँग यसपालि सिक्किमबाट मात्रै 95+ जना एथलिट्सहरू जोड्नु हुँदैछ र उहाँहरू 25 तारिकको दिन तल रेसिथाङमा। र म यहाँबाट सबैलाई यो भन्न चाहन्छु कि तपाईँहरू आइदिनुहोस्, यी नानीहरूलाई पनि सपोर्ट गरिदिनुहोस् अनि यसैको सन्दर्भमा अलिकति केही शब्द राखिदिनुहुन्छ भनेर म प्रेसिडेन्टलाई आग्रह गर्दछु।
नमस्कार सबैजना मिडिया कर्मीहरूलाई, विशेष गरेर यो स्पेसल ओलम्पिक भारत सिक्किम च्याप्टरले डिस्ट्रिक्टदेखि नै हाम्रो गेम्स स्टार्ट गरेको थियो। लास्ट इयर 6वटै डिस्ट्रिक्ट हामीले कभर गऱ्यौँ र अब यो स्टेट लेभल हुँदैछ। यो स्टेट लेभलबाट सेलेक्सन जो भएर जान्छ ऊ नेसनल लेभलमा जान्छ र नेसनल लेभलबाट गएर चाहिँ इन्टरनेसनल। र स्पेसल ओलम्पिक भन्ने चाहिँ के हो, यो एउटा इन्टरनेसनल फेडरेसन हो, युएन चार्टरमा आइसकेको, इक्विभ्यालेन्ट टु ओलम्पिक्स। यो दिव्याङ्गजनलाई पनि राख्ने प्रावधान छ र हाम्रो एसिया पेसिफिक जोनमा बाँडिएको एसिया पेसिफिकको चेयरम्यान हुनुहुन्छ म्याडम डाक्टर मल्लिका नड्डा, जेपी नड्डा माननीय मन्त्रीको वाइफ हुनुहुन्छ। यसरी नै तपाईँको हाम्रो नेसनल प्रेसिडेन्ट हुनुहुन्छ म्याडम मल्लिका नड्डा आफै, र उहाँहरूकै देखरेख निर्देशमा हामी राज्यमा गर्छौँ। म राज्यको प्रेसिडेन्टको रूपमा हाम्रो टिमले काम गर्छ। हाम्रो टिममा धेरैजना छौँ र यसको उद्देश्य चाहिँ के हो भने यो स्पेसल क्याटेगोरीको जो नानीहरू छ, संविधानमा प्रावधान छ, कानुन छ, एक्ट छ, सबै कुरो छ, र पनि उनीहरूलाई धेरै कुरोमा उनीहरूलाई भने जस्तो हामीले समाजमा सामेल गर्नु सकेको छैनौँ। र हाम्रो प्लान छ कि भविष्यमा यो खेल मात्रै होइन, खेल मात्रै नभएर चाहिँ हामीले म्युजिकमा कम्पिटिसन राखेर, त्यस्तै एउटा अक्टोबर महिनामा हामी क्विज कम्पिटिसन राख्दैछौँ। यसरी चाहिँ हामी यो दिव्याङ्गजनलाई पनि हामीसँग समेटेर लैजाउँ भन्ने, र यसमा चाहिँ भाइटल रोल चाहिँ मिडियाको हुन्छ। र मिडियाले जबसम्म यो कुरो तपाईँहरू पनि सहभागी भएर हामीसँग जोडिएर यो अभियानलाई, यो मुभमेन्टलाई साकार बनाइदिनुहोस् भनेर आज यो प्रेस कन्फरेन्स राखेको हो। र यसमा तपाईँहरूलाई यो म अनुरोध पनि गर्छु र 25 तारिकको कार्यक्रममा तपाईँले आएर अवलोकन गरिदिन पनि अनुरोध गर्छु।
र 25 तारिक तपाईँहरूको यो कति बजीदेखि हो, त्यो टाइमिङहरू पनि बताइदिनु।
टाइमिङहरू हाम्रो प्रोग्राम हामी तपाईँहरूलाई हाम्रो एक्चुअली चाहिँ 9 बजीदेखि राखेको छौँ, तर अब एराइभल अफ चिफ गेस्ट, हामीले चिफ गेस्ट चाहिँ माननीय गभर्नर साहबलाई र मुख्यमन्त्री महोदयलाई अगावै अनुरोध टक्राएका छौँ। गभर्नर साहबले भोलि 11 बजीको टाइम दिनुभएको छ र हाम्रो प्रोग्राममा चाहिँ त्यही चिफ गेस्टको एराइभल चाहिँ 10 बजी राखेको छौँ। इनागुरल प्रोग्राममा चाहिँ भिआइपिजहरू, Honourable Minister Women and Child Welfare डिपार्टमेन्टको पनि हुनुहुन्छ। त्यसरी नै Honourable Minister Health and Family वेलफेयरको ढुङ्गेल साहब पनि आउँछु भन्नुभएको छ। यसरी नै अब हामीले धेरैजना जतिवटा सङ्घ संस्था दिव्याङ्गजनसँग जोडिएको सङ्घ संस्था सबैलाई हामीले अनुरोध गरेको छौँ, उहाँहरू पनि आउनुहुन्छ। र स्कुलको नानीहरू अब यो समग्र शिक्षा योजना अन्तर्गत पर्ने एजुकेसन डिपार्टमेन्टको स्कुलको नानीहरू छवैवटा जिल्लाबाट आउँछन्। त्यसरी नै वुमेन एन्ड चाइल्ड वेलफेयर डिपार्टमेन्टले चलाउने स्कुलहरू छ, सिच्चेमा छ, स्यारीमा छ, स्पेसल स्कुल, त्यहाँबाट पनि आउँछन्। र हामीले ती सबैलाई ल्याएर एउटा कम्पिटिसन राखेर अनि कसरी यो त हाम्रो कन्टिन्युस प्रोसेस हो, उनीहरूलाई चाहिँ अब खेलकुदको माध्यमद्वारा चाहिँ अगाडि बढाउँ र अरू अरू पनि इनोभेटिभ कुनै अब रिसर्च स्कलरहरूले कतिजनाले एडभाइस गर्दैछन् र हामी गर्दै लगेर उनीहरूलाई दिव्याङ्ग भनेको चाहिँ हामीभन्दा पनि सक्षम छन् उनीहरू, तर चिन्न हामीले नसकेको हो र तिनीहरूलाई पनि हाम्रो समाजमा हामी जस्तै बाँच्ने, जिउने, हाँस्ने मौका मिलोस्, उनीहरूले पनि नाम कमाउन्, उनीहरूको पनि जस्तो अब हाम्रो स्पेसल ओलम्पिकमा निर्मल दाहालले गोल्ड मेडल ल्याएको थियो, मनिष ढकालले सिल्भर मेडल ल्याएको थियो, त्यहाँदेखि यता धेरै ग्याप भएको छ र अब यसलाई अघि बढाउने हाम्रो योजना छ।
र यो स्पोर्ट्स एक्टिभिटीको लागि हाम्रो स्पोर्ट्स डाइरेक्टर डाक्टर रेमन छेत्रीलाई अलिकति विस्तृत बताइदिन म आग्रह गर्दछु।
अच्छा, thank you. So यो 25 तारिक अप्रेल हुने खेलाहरूमा चाहिँ हाम्रो ट्र्याक इभेन्ट्स 50 मिटर्स अनि 100 मिटर्स बोइज र गर्ल्स दुईजनाकै क्याटेगोरी छ भने सर्टपुट 3 केजिस अनि 5 केजिसको सर्टपुट पनि छ girls and boys category. Softball पनि एउटा गेम हो, यसमा पनि बोइज एन्ड गर्ल्स क्याटेगोरी छ। अनि बोसी गेम पनि हामीले यो स्पेसल ओलम्पिक्सको अन्तर्गतमा राखेका छौँ। अनि हजुरहरू सबैलाई त्यो दिन रेसिथाङ फेरि पनि एकचोटि आइदिनुहोस् भनी आग्रह गर्दछौँ। अनि यी त्यही दिव्याङ्गजन नानीहरूलाई हामीले कतिसम्म आफ्नो सपोर्ट दिन सक्छौँ, हामीले इन्क्लुसिभिटीपट्टि पनि योपालि धेरै अगाडि बढेका छौँ र प्रेसिडेन्ट सरहरूले भन्नुभएको जस्तै स्ट्राइभिङ टुवर्ड्स इन्क्लुसिभिटी योपालि हाम्रो थिम पनि रहेको छ र इन्क्लुसिभ एक्सिलेन्समा चाहिँ पुग्यौँ भने हामी नानीहरू सबै हामी एकैजुट हुनेछौँ। त्यो भन्दै मिडियाका महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद स्पेसल ओलम्पिक्स भारत सिक्किम च्याप्टरबाट। Thank you once again and see you on 25th April Reshithang by 9 AM. Thank you.
यसमा म सानो कुरा जोड्न चाहन्छु।
अच्छा,
र यो जुन हाम्रो हुँदैछ यो organize by Special Olympic Bharat Sikkim chapter र in collaboration with sports, education अनि women, child, senior citizen and Divyangjan welfare and development department, अनि यसमा हामीलाई Sikkim State Disaster Management Authority र सिक्किम पुलिसको पनि सपोर्ट रहेको छ।
हजुर। र यसैको सन्दर्भमा म दिव्याङ्गजन वेलफेयर डिपार्टमेन्टबाट एसिस्टेन्ट कमिसनर श्री PN प्रधानलाई केही दुई शब्द राखिदिनुहोस्।
धन्यवाद। स्पेसल ओलम्पिक भारत सिक्किम च्याप्टरलाई सर्वप्रथम त म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र आज यहाँ जति पनि मिडिया आउनुभएको छ र उहाँ तपाईँहरूको मार्फत कि यो हाम्रो सिक्किम स्टेटको प्रत्येक ठाउँमा कुना कुनासम्म यो मेसेज जानु पर्यो कि हाम्रो सिक्किममा जति पनि दिव्याङ्गजन भाइ बहिनीहरू छन्, दिव्याङ्गजन दाजुभाइ दिदीबहिनीहरू छन्, अहिले यहाँ हाम्रो उहाँ रेमन सरले भन्नुभएको जस्तो, यहाँ सर प्रेसिडेन्ट साहबले भन्नुभएको जस्तो कि हामीले उहाँहरूलाई समाजको मूल धारामा समावेश गर्नुपर्छ र यस्ता धेरैवटा कार्यक्रमहरू छ। त्यस कार्यक्रम मार्फत उहाँहरूलाई हामीले, उहाँहरू सक्षम छ, भिन्नै रूपले सक्षम छ र उहाँहरूको शिक्षाको लागि पनि हाम्रो एडुकेसन डिपार्टमेन्टबाट हुनुहुन्छ कि उहाँहरूलाई कुनै पनि नानीहरू यदि 6 वर्षदेखि 18 वर्षसम्मको नानीहरू छ भनेदेखि ती नानीहरूलाई हामीले मेन स्ट्रिममा ल्याउनुको लागि हाम्रो women, child, senior citizen and दिव्याङ्गजन वेलफेयर डिपार्टमेन्टको अन्डरमा 3वटा स्पेसल स्कुल छ। Special school for speech and hearing impaired सिचेमा छ, Special School for Children with Disabilities स्यारीमा छ र त्यस्तै प्रकारले Jawaharlal Nehru Memorial Institute for Visually Impaired नाम्चीमा छ। र यसरी नै यदि त्यस स्पेसल स्कुलमा त्यो नानीहरूलाई भएन भने उहाँहरूले सरकारी स्कुलमा पनि उहाँहरूलाई लगाउनु सकिन्छ, उहाँहरूले एडमिसन लिनु सकिन्छ। र यस्ता कार्यक्रमहरू धेरै छन्। अघि उहाँ सरले भन्नुहुँदै थियो कि उहाँहरूको लागि सेप्टेम्बर अक्टोबरमा फेरि क्विज कम्पिटिसन राख्ने छ है। र म यही भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत र सिक्किमका समस्त सबै सबै सम्पूर्णलाई एकै उयसमा म यो आह्वान गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु, यो निवेदन गर्न चाहन्छु कि यस खेललाई बढावा दिनको लागि हजुरहरू सबैले यस खेल मैदानमा आएर उहाँहरूको खेल प्रदर्शनलाई हेरेर उहाँहरूलाई अझै उत्साह जोस दियाजाओस् भनी म निवेदन गर्दछु। धन्यवाद।
एउटा हाम्रो सिक्किम राज्यले जुन प्रजातन्त्र ल्याएको, भारतसँग मिसिएको 50 वर्षको उपलक्ष्यमा चाहिँ सुनौलो सिक्किम सुखी सिक्किमको जुन हाम्रो सिक्किम सरकारको नारा छ, त्यस अनुरूप जुन आह्वान छ र यो दिव्याङ्गजनलाई पनि हामीले यही अवसरमा उनीहरूलाई पनि यो 50 वर्षको उत्साह उमङ्ग र तिनीहरूलाई पनि विकासमा लाने एउटा योजना हामीले यो कार्यक्रम पनि राखेको हो भन्न चाहन्छु।
र यस्तै प्रकारले यो जुन सरकारी स्कुलमा पढ्ने भन्ने विषय आयो, त्यसमा समग्र शिक्षामा कतिवटा स्कुल छन् र त्यहाँबाट कति नानीले पार्टिसिपेसन गर्दैछन्, त्यसमा हाम्रो चन्द्र भण्डारी म्याडम जो नोडल अफसर हुनुहुन्छ समग्र शिक्षा एजुकेसन डिपार्टमेन्टको, उहाँले दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
Thank you. Good afternoon, everyone. With the permission of our dais member, SOB team, with the permission of media person also, म एजुकेसन समग्र शिक्षाको अन्डरमा इन्क्लुजिभ एजुकेसन कोअर्डिनेटरको रूपमा कार्यरत छु। र यो पालिको जुन चाहिँ इभेन्ट छ, यो हाम्रो स्पेसल ओलम्पिक, यो चाहिँ स्पेसल ओलम्पिकको यो जुन चाहिँ इभेन्ट छ, यो चाहिँ हामीले समग्र शिक्षाको अन्डरमा चाहिँ 2017, 18, 19मा पनि स्टेट लेभलबाट हामीले एउटा डिस्ट्रिक्ट र स्टेट लेभलमा हामीले त्यो टाइममा पनि अर्गनाइज गरेको थियौँ। तर त्यो टाइममा के भयो भने हामीले नेसनल लेभलमा चाहिँ नानीहरूलाई पुऱ्याउनु सकेनौँ। अब यसको धेरैवटा अफिसियल प्रोसिजरहरू छ, कतिवटा डकुमेन्टेसन भयो, एमओयु साइन गर्नु, धेरैवटा कुराहरू रहेछ अहिले बुझ्दाखेरि हामीले पनि, र यो अन्डर प्रोसेसै छ यो कुराहरू। र यो आउने अपकमिङ जुन चाहिँ इभेन्टको बारेमा भन्दाखेरि एजुकेसन डिपार्टमेन्टबाट समग्र शिक्षाको अन्डरमा ओभरअल हाम्रोमा दिव्याङ्गजन नानीहरू जो स्कुलमा पढिरहेछन् उहाँहरू चाहिँ अहिले 1000 जना नानीहरू छन् ओभरअल स्कुलमा। र डिपार्टमेन्ट अफ एजुकेसनको अन्डरमा 767वटा स्कुल छ, प्राइमेरी अप टु क्लास 12 सबै गरेर। र त्यसमा हाम्रो अब Right to Person with Disability एक्टको अन्डरमा जुन चाहिँ 21 types of disability categorize गरेको छ, त्यसमा पढ्ने नानीहरू सबै अल काइन्ड अफ डिसेबिलिटिजको नानीहरू नै हाम्रो यो स्कुलमा पढिरहेको छन्। र यो जुन चाहिँ इभेन्ट छ स्पेसल ओलम्पिक भनेर, जुन चाहिँ स्पेसल ओलम्पिक भनेर यो एउटा ट्याग गरेको छ, यसमा चाहिँ तपाईँको खालि इन्टेलेक्चुअल इम्पावरमेन्ट नानीहरूलाई मात्रै नै खेलाउने गरिएको छ। यो चाहिँ यो एसोसिएसन चाहिँ खालि इन्टेलेक्चुअल इम्पावरमेन्टको लागि छ। र यस्तै गरी सेरिब्रल पाल्सिस नानीहरूको लागि पनि एसोसिएसन छ, भिजुअल इम्पावरमेन्टको लागि पनि एसोसिएसन छ, स्पोर्ट इभेन्टको कन्डक्ट गराउने धेरैवटा इन्डिया नेसनल इन्टरनेसनल हाम्रो तपाईँको यो एसोसिएसनहरू छ। र सिक्किमबाट जुन चाहिँ इनिसिएटिभ अहिले स्पेसल ओलम्पिक भारत हाम्रो सिक्किम च्याप्टरले उहाँहरूले सरहरूले जुन चाहिँ इनिसिएटिभ लिइदिनु भएको छ, यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ। उहाँहरूले पहिला पनि गर्नुभएको छ यो इभेन्टहरू र बिचमा अलिकति कोलाबोरेसन हुनु सकेन, इभेन्टमा ग्याप आयो र आउनेवाला फ्युचरमा हामी यसलाई कन्टिन्यू नै गरेर लानेछौँ, किनभने यसमा अब मिनिस्ट्रीबाट पनि हामीलाई एमओयु साइन गरिहाल्नु झट्टै भनेर कुरा आउँदैछ। भन्नुको मतलब यो नेसनल इन्टरनेसनल लेभलमा जानुको लागि सायद फरेभर एउटा राम्रो बन्डिङ हुने जस्तो अब हामीले पनि देख्दैछौँ। र यो इभेन्टमा हाम्रो समग्र शिक्षा अन्डरको नानीहरू कुरा गर्दाखेरि योपालि पार्टिसिपेट गर्ने जुन चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटीको क्याटेगोरीको नानीहरू हुनुहुन्छ, अलमोस्ट तपाईँको 70+ हुनुहुन्छ नानीहरू र उहाँहरूलाई एस्कर्ट गरेर आउनु हुँदैछ हाम्रो समग्र शिक्षाको अन्डरको स्पेसल एजुकेटरहरू, जो चाहिँ अहिले सिक्किमभरिमा 58 59जना हुनुहुन्छ र उहाँहरूले एस्कर्ट गरेर लिएर आउनुहुँदैछ र उहाँहरूसँग प्यारेन्ट्सहरू पनि आउनुहुँदैछ। किनभने इन्टलेक्चुअल इम्पावरमेन्टमा चाहिँ के हुन्छ भने अलिकति नानीहरू डिपेन्डेन्सी भएकोले गर्दाखेरि प्यारेन्ट्सको सपोर्ट हुनु पनि जरुरी छ र उहाँहरू ल्याएर नै यो इभेन्टमा पार्टिसिपेट गर्दैछ नानीहरूले। र आउनेवाला फ्युचरमा इभेन्टको थ्रुबाट सायद हामी हाम्रो स्टेट मात्रै नभएर नेसनल लेभलमा पनि एउटा जुन चाहिँ अवेरनेस, किनभने यो स्पोर्ट पनि एउटा काइन्ड अफ अवेरनेसै हो तपाईँको देख्दाखेरि। किनभने अहिले पनि हामीले हेऱ्यौँ भने कम्युनिटी लेभलमा कतिवटा ठाउँमा हाम्रो दिव्याङ्गजन पर्सनहरूको लागि उहाँहरूको राइट्सको लागि एडभोकेसी गर्ने कम्युनिटी भयो, फ्यामिली भयो है, धेरैवटा अर्गनाइजेसनहरू, उहाँहरू पनि आफै पनि डिप्राइभ हुनुहुन्छ, उहाँहरूले आफै पनि कतिवटा यो चिजलाई एडभोकेसी गर्नु सक्नु भएको छैन। र यो एउटा इभेन्ट कस्तो हो भने एउटा एडभोकेसी गर्ने इभेन्ट भन्दा पनि सायद सुहाउँछ होला, किनभने यो इभेन्टको थ्रुबाट हामीले उहाँहरूलाई पनि एउटा राइट्स रहेछ, उहाँहरूले पनि एउटा सोसाइटीमा बसेर इक्वली त्यसरी नै एउटा इभेन्टमा पार्टिसिपेट गरेर उहाँहरूको आफ्नो के एउटा सोसाइटीको लागि उहाँहरू एउटा के हो भनेर चाहिँ एउटा त्यो रूपमा आफूलाई रिप्रेजेन्ट गर्नु सक्नुहुन्छ भन्ने एउटा अवेरनेस प्रोग्राम जस्तो पनि मलाई अब लाग्दैछ। र यो आउने इभेन्टमा म सबैजनालाई मिडिया पर्सनको थ्रुबाट हाम्रो जति पनि हाम्रो पब्लिक भनौँ, जति पनि आफ्नो हाम्रो कन्सर्न डिपार्टमेन्टहरू हुनुभयो, जति पनि इन्ट्रेस्टेड पर्सनहरू हुनुहुन्छ, इन्ट्रेस्टेड त भन्दिनँ जति सक्दो, किनभने हामी अरू इभेन्टहरू क्रिकेट भयो है, क्रिकेट टुर्नामेन्ट भयो, फुटबलमा हामी धेरै आफ्नो क्रेज देखाउँछौँ। त्यस्तै म पनि रिक्वेस्ट गर्न चाहन्छु कि यो इभेन्टलाई पनि त्यस्तै एउटा इन्ट्रेस्ट देखाएर आफ्नो क्रेज देखाएर तपाईँहरू आइदिनुहोस्, इभेन्ट इन्जोय गरिदिनुहोस्, तपाईँहरूले पार्टिसिपेट गरेर सबैजनालाई एन्करेज गरिदिनुहोस्। र आउनेवाला फ्युचरमा जुन चाहिँ हाम्रो एउटा इन्क्लुजन सोसाइटीको हाम्रो एउटा सपना छ, त्यसलाई हामी सबैजना मिलेर पुरा गरौँ भन्ने म सबैजनालाई रिक्वेस्ट गर्दछु। धन्यवाद। Thank you.